होइन, राम्रो देख्यो नि, कसले नराम्रो?
कस्तो रमाइलो आयो।
अनि के के
बिहान त आमाको हात पनि खाली थिएन, दुईटा हातमा दुईटा मोबाइल, दुईपट्टि बोल्नु पर्ने आज त। एउटामा बुवा, एउटामा साइलो बुवा।
ए
ए दुइटै।
आज त हजुरआमालाई भ्याइ नभ्याइ हो, आज मात्रै स्वाङ नपार भोलि पर्सि पनि आओ भन्नु।
हो भन्नु भन्नु
अनि होइन,
हो, आज मात्रै स्वाङ नपार भोलितिर पनि आओ भन्नु, अनि आउँछौँ हामी।
अनि छोरा मात्रै ले बोले, बुहारीहरू चाहिँ कहाँ गएछन् त?
बुहारी घाँस पनि त काट्नु पर्यो।
अनि बुहारी
खतरा आमाले हो त अनि घाँस पनि।
भैँसीले
अन्त नि भैँसीले के खाउन् त?
घाँस लाग्यो नि, ज्ञानी पो रहेछन् बुहारी त, ज्ञानी पो रहेछन्।
बुहारीहरू
घाँस काट्छन्।
अन्त नि बुहारीहरू कति ज्ञानी रहेछन्, घाँस काट्न गयो होइन। आमामा आमालाई आउने रहेछ मजाले।
आमालाई त कति कति कति।
त्यस्ता त कति कति
हो कि
नभन्नु भएको नि, कति छन् छन् नि।
हामीलाई कहाँ त्यस्तो आउँछ र बोल्न।
खै आमालाई तिन बाउ आउँछन् त्यस्ता त।
काट्नु पर्यो, के खाउन् त भैँसीले अरे।
भैँसीलाई दिनु पर्यो। हो नि त। अनि
घाँस काटेर दुध दियो भैँसीले अगाएर भने पो भरे ढकानी खुवाउलान् भन्ने होइन, भन्नु न।
कहाँ छ भैँसी अब के?
जहाँ भए पनि गोठामा त छ,
गाउँमा गोठ छ, गोठामा छ।
खसी बाख्रा छन् गोठामा आमाहरूको।
बस्नु दिदी, बस्नु त, बस्नु त दिदी।
लु
खै जाँदा भाइ उता लिएर आइज आमालाई उता र उ गरेर।
घागीले केले खुवाब तँलाई भावीले?
हो, भाबीले राम्रो लेखोस् होइन?
यसो गर्नु, मेरा
होस् न, भगवान्ले सुख शान्ति गरून्, रक्षा गरून्।
गाउँ मैदल भन्नु न,
मैदलको गाउँ, अब
सबै विदेशमा बसोबास गरेका भन्नु।
मैदलको गाउँ काठमाडौँको ठाउँ, रक्षा गरून् भगवान्ले,
हजुर।
उता दिनु
क्षमा गरून्, राम्रो होस्, फलिफाप होस्, छोरा नाति बुहारी नातिनीहरू नाति सबैलाई सन्चो होस्।
दाजु खानु थियो। त्यस्तो अहिले के त्यति के हो?